जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई विशेष गरेर 12 राशिहरूमध्ये लास्ट राशि मीन राशि हुनेहरूको लागि यो श्रावण महिना साउन महिना कस्तो रहनेछ समग्रमा। हजुरले यदि यो साउन महिनामा विशेष कुनै योजना गर्दै हुनुहुन्छ, कुनै कार्यको लागि थालना गर्दै हुनुहुन्छ भने हजुरको लागि यो साउन महिना कस्तो रहनेछ त? यदि हजुरले कुनै कार्यको योजना गर्दै हुनुहुन्छ, त्यो कार्य योजना गर्ने कि नगर्ने, या चाहिँ कुनै बिजनेस व्यापार गर्दै हुनुहुन्छ, बाहिरको लागि प्रोसेस गर्दै हुनुहुन्छ, बाहिर जाँदै हुनुहुन्छ होइन, त्यस्ता विशेष कार्यहरू गर्दै हुनुहुन्छ भने यो साउन महिनामा के गर्ने त भन्ने कुरा म यो भिडियो मार्फत बताउने छु। मेरो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, हजुरहरू कुन जिल्ला, अञ्चल, देश विदेश कहाँ बसिरहनु भएको छ र कहाँबाट हजुरहरूले हेर्दै हुनुहुन्छ, आफ्नो जिल्ला कमेन्ट गर्न नबिर्सिनुहोला। यदि अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनुहोला र कुनै पनि ज्योतिषीय परामर्श आवश्यकता छ, चिना विश्लेषण गर्न चाहनुहुन्छ भने हजुरको कुण्डलीमा के कस्ता ग्रहदशाहरू बनिरहेका छन्, आफ्नो ग्रहदशाको बारेमा जान्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। हजुरले यदि विशेष योजना गर्दै हुनुहुन्छ, राशिफलको अर्थ के हुन्छ भने हजुरले एक्टिभ हुने भनेको हजुरको कुण्डलीमा जुन चिना छ त्यसबाट हुने हो होइन। यदि हजुरको राशि चन्द्र राशि भनेर चाहिँ चन्द्र राशिलाई चाहिँ राशि कुण्डली भनिन्छ। हजुरको मन चाहिँ कता दौडिरहेको छ भनेर चाहिँ राशि कुण्डली अर्थात् हजुरको राशिबाट चाहिँ जनाउँछ। र भने म हजुरहरूलाई मीन राशि हुनेहरूको लागि के कस्तो रहनेछ त यो साउन महिना भन्ने कुरा बताउने छु। हजुरहरू यदि मीन राशि मीन लग्नमा जन्म लिनुभएको छ भने यो भिडियो हजुरलाई एकदम उपयोगी रहनेछ। र हजुरको राशिबाट विशेष गरेर चन्द्र सूर्यदेव कहाँ गएर बस्नु भएको छ, सूर्यदेवको ठुलो भूमिका हुने गर्दछ मासिक राशिफलमा। हजुरको राशिदेखि कुन स्थानमा कुन राशिमा गएर विराजमान हुनुभएको छ र विशेष गरेर साउन महिनामा कुन कुन ग्रहहरू चाहिँ कुन कुन राशिमा गएर बसिरहेका छन्, यो कुरा विशेष जान्नुपर्ने हुन्छ। सर्वप्रथम कर्कट राशिमा यतिखेरको टाइममा यानि कि साउन महिनामा सूर्य, बुध र शुक्रदेव रहनुहुन्छ भने बुधदेव चाहिँ साउनको 5 गतेबाट सिंह राशिमा गएर प्रवेश गर्नुहुन्छ र त्यसरी नै शुक्रदेव चाहिँ साउनको 5 गतेबाट 15 गतेबाट सिंह राशिमा गएर स्थित हुनुहुन्छ भने मङ्गलदेव र बृहस्पतिदेव वृषभ राशिमा यसरी ग्रहको गोचरहरू बनिरहेका छन्। हजुरको राशिबाट सूर्यदेव पञ्चम स्थानमा गएर गोचर गर्नुभएको छ। पञ्चम स्थान भनेको केन्द्रको भावमा अत्यन्त राम्रो योग बनिरहेको छ। विशेष गरेर जो मीन राशिमा जन्म लिनुभएको छ उहाँहरूको लागि यो साउन महिना भनेको एकदम राम्रो रहनेछ। जो प्रतिस्पर्धा गरिरहनु भएको छ, जो लोकसेवा शिक्षक सेवाका लागि तयारी गरिरहनु भएको छ भने उहाँहरूको लागि विशेष उपयोगी, उपलब्ध अथवा चाहिँ केही जीवनमा केही श्रेष्ठ पद प्राप्त गर्ने समय रहेको छ मीन राशि हुनेहरूको लागि। र त्यसरी नै हजुरको पञ्चम स्थानमा सूर्य गएर बसेको छ। यदि हजुरको उमेर गइसकेको छ र हजुरको अब अलिकति वृद्ध भइसक्नु भएको छ भने हजुरको सन्तानको पक्षबाट सन्तानबाट हजुरलाई सुख, मान सम्मान, मान प्रतिष्ठाहरू अथवा चाहिँ सन्तानबाट हजुरलाई केही सुख प्राप्त हुने भनेर देखिन्छ। उहाँहरूलाई केही विशेष पुरस्कारहरू मिल्न सक्ने सम्भावना बढी देखिएको छ भने फर्स्ट सन्तानलाई चाहिँ ज्वरो इत्यादि आउन सक्ने होइन, अलिकति आफ्नो शरीरलाई विशेष साथ अथवा हेर्नुपर्ने हुन्छ फर्स्ट सन्तानले, यो कुरा विशेष ध्यान दिनुपर्ने हुन्छ। भने सूर्य, बुध र शुक्रदेव जो बिजनेस व्यापारमा हुनुहुन्छ उहाँहरूले अलिकति यो समय चाहिँ अलिकति ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। जति हजुरले सोच्नु भएको छ यसो गरौँला त्यसो गरौँला भनेर जुन रूपले हजुरले सोच्नु भएको छ साउन महिनामा त्यस्तो खालको योगहरू चाहिँ बनिरहेको छैन। अलिकति बिजनेस व्यापार गर्नेहरूको लागि भने सावधान रहनुपर्ने समय रहेको छ। एकमात्र जो बाहिरको लागि ट्राई गर्ने सोचमा हुनुहुन्छ, बाहिर जाने सोचमा हुनुहुन्छ होइन, बाहिरको लागि भिसा ट्राई गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि भने साउनको 15 गतेबाट चाहिँ हजुरलाई योग बनिरहेको छ। साउनको 15 गतेबाट उता हजुरले चाहिँ बाहिरको लागि भिसा एप्लाईहरू जति पनि कार्यहरू हुन्छन् ती कार्यहरू चाहिँ हजुरले जीवनमा गर्न सक्नुहुनेछ। भने पञ्चम स्थानमा सूर्यदेव गएर बसेको छ। विद्यार्थीहरूको लागि कस्तो रहनेछ त यो समय भनेर जान्नको लागि पञ्चम स्थानमा सूर्य गएर बसेको छ। यदि मीन राशि हो, मीन लग्नमा जन्म लिनुभएको छ भने हजुरको लागि यो समय भनेको एकदम राम्रो श्रेष्ठ समय रहेको छ। तर जो प्रेम सम्बन्धमा हुनुहुन्छ, प्रेम सम्बन्ध हुनेहरूको लागि चाहिँ यो समय त्यति उपयोगी खालको चाहिँ बनेको छैन। यो प्रेम सम्बन्धमा हुने जति पनि व्यक्ति हुनुहुन्छ, आफ्नो समयलाई अलिकति धैर्यतामा राख्ने र आफ्नो समय जुन चलिरहेको छ त्यो समयलाई बुझ्ने प्रयास गर्नुहोला। र यदि हजुरले बढी लभतिर फोकस गर्नुभयो भने हजुरको जुन ग्रहले हजुरलाई चाहिँ एउटा पढाइतिर दिइरहेको छ अथवा चाहिँ हजुरको जुन शिक्षक सेवा लोकसेवातिर दिइरहेको छ त्यो चाहिँ उपलब्ध अथवा चाहिँ श्रेष्ठ फल दिन कमजोरी हुने गर्दछ। त्यसैले गर्दा आफ्नो ग्रहलाई मजबुत बनाउनको लागि यो टाइममा प्रेमतिर भन्दा पनि आफ्नो करियरतिर विशेष फोकस गर्न ग्रहले बताएको छ। र मङ्गलदेव हजुरको राशिदेखि तृतीय स्थानमा गएर बसेको छ, जसको कारणले हजुरका दाजु भाइ सँग मतभेदको वातावरण बने तापनि तृतीय स्थानको मङ्गल भनेको एकदम बलशाली मानिन्छ। बलशाली तृतीय स्थानको मङ्गल धन स्थानमा लग्नमा तृतीय स्थानमा गएर बसेको छ, जसको कारणले हजुरले कुनै पनि कार्य गरिसकिसकेपछि त्यसमा असफल नहुने योग बनिरहेको छ। हजुरले गर्दै जानुहोस्, समयले साथ दिँदैछ भनेको छ साउन महिनामा, किनकि तृतीय स्थानको मङ्गल भनेको बलशाली मानिन्छ, भाग्य स्थानमा हेरिरहेको छ। हजुरको राशिबाट तृतीय स्थानमा बसेर भाग्य स्थानलाई हेरिरहेको हुनाले या चाहिँ हजुरलाई भाइसँग झैझगडा हुन सक्ने चान्स एकदम बढी देखिएको छ भने यदि हजुरको भाइसँग राम्रो सम्बन्ध बनाउनु सक्नुभयो भने, राम्रो सम्बन्ध चलिरहेको छ भने भाइको द्वारा नै हजुरलाई विशेष भाग्य उदय हुने चान्स बढी देखिएको छ। समग्रमा हेर्दाखेरि यो साउन महिनामा जति पनि मीन राशि मीन लग्नमा जन्मिनु भएको छ एकदम राम्रो महिना रहेको छ। र तृतीय स्थानको मङ्गल आफ्नो बललाई जहाँ आवश्यकता पर्छ त्यहाँ नै युज गर्नुहोला। हजुरको ग्रहले के भन्छ भने हजुर जहाँ आवश्यकता हुँदैन त्यहाँ गएर चाहिँ हजुरले बल प्रयोग गर्नुहुन्छ भनेर चाहिँ देखिएको छ। त्यसैले गर्दाखेरि ग्रह कुण्डलीले चाहिँ अथवा चाहिँ हजुरको राशिबाट हजुरलाई पूर्ण सपोर्ट गरिरहेको छ ग्रहले। जुनसुकै क्षेत्रमा अलिकति बिजनेस व्यापार गर्नेहरूले सावधान रहनुपर्ने हुन्छ, त्यो बाहेक अरू सबैले चाहिँ विशेष राम्रो समय चलिरहेको छ। प्रेम सम्बन्धको कुरा गर्नुहुन्छ भने चाहिँ त्यति राम्रो समय चलिरहेको छैन र वैवाहिक जीवनमा पनि त्यति राम्रो समय चलिरहेको छैन। या चाहिँ हजुरको आफ्नो पार्टनरलाई होइन, या चाहिँ धर्मपत्नी पति हुनुहुन्छ भने पत्नी, पत्नी हुनुहुन्छ भने पति, उहाँको लागि अलिकति स्वास्थ्यमा समस्या आइदिन सक्ने, रोग लाग्ने चान्सहरू एकदम बढी देखिएको छ। अलिकति स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने हुन्छ हजुरको राशिबाट। र व्यापार बिजनेस पार्टनरसिपमा गरिरहनु भएको छ भने हजुरको टुट्ने फुट्ने होइन अथवा चाहिँ कलहको वातावरण आउने त्यस्तै योगहरू देखिएका छन्। विदेशको यात्रा बनिरहेको छ, विदेशको लागि एप्लाई गर्न सक्नुहुन्छ। पञ्चम स्थानको सूर्य एकदम बलशाली मानिन्छ भने हजुरलाई पूर्ण रूपले सरकारी पक्षबाट विशेष लाभ देखिएको छ। सूर्य पञ्चम स्थानमा बसेर लाभ स्थानमा दृष्टि देखेको हुनाले चाहिँ हजुरले कुनै पनि कार्य सरकारसँग जोडिएका कुनै कार्य रोकिएका थिए भने त्यो क्षेत्रमा हजुरलाई चाहिँ सफलता मिल्नेवाला छ। जस्तै हजुरको चाहिँ कोर्ट कचहरी थियो, मुद्दा मामला थियो, कुनै सरकारी कामहरू बनेका थिएनन् भने त्यस्ता कार्यहरू चाहिँ बन्ने योग देखिएको छ। समग्रमा हेर्दा मीन राशि हुनेहरूलाई अत्यन्त राम्रो समय चलिरहेको छ है। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। जय श्री राधे, जय श्री कृष्ण।